चाहिँ म यो डिब्बाको माछासँग ढेँडो खान गइरहेको छु। भिडियो लास्टसम्म हेरेर साथ दिनु होला है। जिरा पड्काएँ, अब प्याज राखेँ, अब अदुवा लसुन राखेँ। अदुवा लसुन हल्का फ्राई भएपछि बेसार राखेँ, जिरा धनियाँ पाउडर, अलिकति मिट मसला। अब टमाटर राखेँ। टमाटर धेरै राख्नु पर्दैन, फेरि टमाटर सस भएको हुन्छ नि त। स्वाद अनुसार नुन। टमाटर पनि मजाले पाक्यो। अब पानी राख्छु, थोरै गरम मसला राख्छु अनि 3-4 मिनट पकाउँछु अनि माछा राख्छु। अब माछा राख्छु है, माछा राख्छु अनि 4-5 मिनट पकाउँछु। अब माछा पाक्यो, भट्ट राख्छु। स्प्रिङ रोल फ्रोजन गरेर राखेको थिएँ। अब कागती थोरै राख्छु। लास्टमा धनियाँ, फ्रोजन गरेको धनियाँ। वाउ, क्या यम्मी देखिन्छ है। वाह। हेलो, नमस्ते, welcome to my channel.
हजुर, मेरो पनि नमस्कार हजुर।
आज पनि फुडी गुड्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला। आज पनि बुढाबुढीको मुकब्याङ भिडियो लिएर आएको छु। आज चाहिँ प्योर गाउँको कोदोको ढिँडो अनि यो डिब्बाको माछा के, डिब्बाको माछासँग भट्टा।
ढेँडो। यो माछा नाम के अरे? सर्डिन, सर्डिन, सर्डिन माछा,
सर्दिन माछा हो डिब्बाको। अलिकति ओहो यसैलाई
सर्डिन। ल सुरु है त।
घिउ पनि खानु पऱ्यो क्या अलिकति।
ल हजुर, सुरु गऱ्यो हजुर। नमस्कार सबैलाई,
हजुर राखिदिउँ। वाउ,
सम्पूर्णलाई नमस्कार।
राखिदिउँ है हजुरलाई अलिकति खानु।
नखानु खानु भाषा मिठो हुन्छ, ढेँडो साह्रो मिठो।
कोदोको ढिँडो के
ओहो, हरियो खुर्सानी ठस्स गरेको, नखाइ नखाइ मजाले हरियो बास्ना आयो त।
है।
ओहो सर, हो धेरै दिनमा कति 2-3 हप्तै भयो होला है नखाएको नि।
कति दिनमा, अलिक धेरै दिनमा ढिँडो खायो।
ल त है त सुरु हाल।
ल ल खानु ल।
के ढेँडो गिलो भयो कि के हो यस्तो, कि यस्तै हो?
अलिक गिलो भएछ जस्तो लाग्यो मलाई पनि, त्यस्तै लाग्यो। ऊ
होइन, पहिले त हुन्थ्यो नि त।
ल
तिम्रो मकै र
यता सलाद छ,
के अरे कोपी पनि हुन्छ नि त, अनि त्यो हुन्छ नि।
मिक्स ढिँडो, खुर्सानी मैले नि यहाँ दुई तिनवटा हालिदिएछु कि पिरो भएछ भएन बुढो, पिरो भएको छैन।
यो त छैन, पिरो भएन, खासै पिरो हुन्छ, ठिक हुन्छ।
ल यस्तो ठोसेर मजा आउँछ क्या ढिँडो त। खुर्सानी ठोसेर टोकेर भातसँग चाहिँ टोकेर मजा आउँछ होइन। ल खाएँ है, ल बुढो खाम, मिठो भएछ।
चेस जाओस्,
वा क्या मिठो भएछ,
सही भएछ है।
कस्तो मिठो हुन्छ क्या माछा डब्बा पनि है।
माछा त, माछा ढेँडो त कस्तो हुन्छ।
यो माछा त ऊ पनि मिठो हुन्छ क्या। तितो करेला मैले ट्राई गरेको छु, तितो करेलामा पनि राखेर मिठो हुन्छ।
यो माछा
धेरै पहिला अगाडि बनाएको थिएँ कि, मिठो हुन्छ।
मजा आयो। धेरै नै खायो, जाडो जाडो है, वेदर पनि नखान लाग्यो।
होइन ठिक, अलिकति अलिकति गिलो गिलो भएछ। वाउ घिउ।
सही हो।
ए हिजोको चटनी थियो त,
टमाटर चटनी नखाउँ होला।
ल्याइदिउँ। हजुरले त खानुहुन्छ है,
यो भएपछि अब यति यति मिठो माछाको तरकारी भएपछि
मलाई फेरि ढेँडोसँग चाहिन्न क्या चटनी, भातसँग मिठो हुन्छ। ओहो ढेँडो त थोरै भयो जस्तो छ है।
धेरै माछा भन्दा भन्दा पहिले पहिला हामी गाउँबाट गाडीको बाटो नै आशा साउनलाई खर्च नआउँदा उहाँ सेतवन आउनु पर्थ्यो कि नौडा यतापट्टि,
कहाँ रे?
सेतवन यतापट्टि, ए नौडा यतापट्टि सेतवन भन्छ क्या काठमाडौँ मुनि पनि थाहा त्यो बाटो।
सेतो ए
घरबाट बिहानै 4-5 बजी हिँड्यो, अनि त्यही बेला त 2 बजे बल्ल आइपुग्थ्यो यहाँ
नौडामा ए सेतो
सेतवनमा। अनि एकजनाले 4-5वटा भरिया हाल्यो, किनभने हाम्रो अलिक अपाय हो नि त,
टाढै छ है हजुरको
टाढो छ नि, बर्खा भयो त के त पाउँदैन त्यहाँ, अब हिँड्ने बाटो भन्दा पुरा खोला परेर है
है, त्यही त होइन।
त्यो हो। अनि गाउँमा खेती लाउनु ठिकै हुन्छ होइन, समय हुँदैन। अनि माछा खान मन लाग्ने, त्यहाँ आएर दिनभर सामान किन्यो, टक्क भारी हाल्यो सबैको। अनि त्यहाँ गाउँबाट चामलले चामल दिन्थ्यो, त्यहाँ टन्नै थियो त्यहाँ, अहिले त रहन्छ त्यो भटियो त।
कहाँ पुग्यो बिचरा।
ए पहिला त खोलैभरि भट्टी हुन्थ्यो बिचरा, यो हिउँद लागेको त।
अब गाडी गाउँ गाउँमा गाडी जान लागेपछि त सबै सुक्यो होला नि, बन्द भएको होला।
हो त्यो भएर होला कि अस्ति जाँदा केही पनि थिएन त्यहाँ गाउँमा। पर त्यहाँ थकालीहरू थियो कि त्यहाँ थकाल।
है।
अनि
लु भात खाँदा खाँदै मलाई, ए ढिँडो खाँदा खाँदै मलाई त भात पनि सम्झियो। यो चाहिँ मेरो अस्ति भर्खर नेपालबाट आएको हो, ठुलो दिदीको छोरी आउँदाखेरि लिएर आएको कि मेरो काइँली दिदी लुङ्खु देउरालीमा हुनुहुन्छ, काइँली दिदीले पठाइदिनु भएको।
गाउँको प्योर अर्ग्यानिक ढेँडो, अर्ग्यानिक पिठो नि यो।
मेरो बुहारी।
पाउँछ होइन, पाउँछ नि पिठो होइन, तर त्यो पिठो कहाँबाट आएको होला है?
पाउँछ यस्तो यस्तो होइन, यो कस्तो मुलायम छ।
त्यही त
यहाँ आएको त दोकान किन यस्तो हुँदैन नि, मुलायम अरे के भन्छ, नरम नरम के भन्छ, अलिकति गिलो कपडा पो मुलायम हुन्छ, कस्तो मजा आयो।
हो त नि, सब नरम।
अलिकति गिलो भएछ म, तर मलाई ढेँडो अलिक यस्तो यस्तो गिलो गिलो मनपर्छ।
यहाँको त्यो कोदा पिठो कहाँबाट आएको होला है?
इन्डियाबाट चाइनाबाट होला नि, नेपालबाट त खै
नेपालमा गाउँमै खाना पुग्दैन कहाँ
है, खेती लाउनु छोड्यो।
एकदम छोड्यो।
चाइना इन्डियाबाट कता कता आएको नि, चाइना इन्डियाबाट आएको। इन्डियनहरूले कस्तो खान्छ है। प्याज खानुहुन्न हजुर?
अहिले प्याज लसुन खाने गनाउँछ कि म।
हजुर ड्राइभ गर्ने मान्छे, ड्राइभर मान्छे।
फेरि ड्राइभर मान्छे फेरि।
प्याजको पिरो भयो प्याज, ए लसुनकै प्याज हो, प्याज ए लसुन,
लसुन होला, मैले धेरै भयो लसुन नखाएको।
खानुपर्छ र क्या।
हो अरे, लसुन राम्रो छ नि होइन हेल्थलाई।
मेरो आजकल बानी भयो लसुन प्याज।
हो राम्रो नि,
प्याज त पहिलेदेखि खाएको, लसुन त धेरै पछि हो।
लसुन प्याज चाहिँ राम्रो छ। यो हार्टको बिमारहरू, प्रेसरहरू ठिकै छ भने चाहिँ।
हाँसो आयो पिरो भएर लसुन है। यो मोटी मान्छे त्यसै त वेट बढेछ, घिउले त मोटाउन भन्छ कि खै हेरौँ।
ओहो क्या दामी भएछ है।
खाउँ।
ओहो पिरो पिरो माछाको तिहुन,
घिउ लाग्यो नि त चिल्लो यस्तो डुबायो है।
गाउँको पिठोको ढेँडो।
आज मेरो बुढो मासु लिन जान्छु भन्नुभएको थियो कि, फ्रेस मासु खानु पछि त झ्याउ लाग्छ कि के भयो, डिब्बाको माछा छैन भन्न लाउनु भयो। डिब्बाको माछा छ भने नि डिब्बाको माछा पकाएर खाएको क्या
अब अर्को त खाने बाहिर घाम लाग्यो भने बाहिर माछा ल्याएर पकाएर बाहिर खाने,
खाने। अब त्यो कोदोको रोटी, ए कोदोको पिठो मेरो बुहारी ठुलो दिदीको छोरा बुहारी के नेपाल पोखरामा छ, अनि बुहारीको आमाले के बिचरा घान्द्रुकबाट पठाइदिनु पर्छ अरे, घट्टाबाट, घट्टामा पिसेको कस्तो मिठो छ, दिदीहरूले खाइसक्नु भएको छ अरे, खाइसक्नु भयो, यस्तो मिठो छ अरे क्या।
तेल लगाएर
त्यो चाहिँ त्यो फ्रेस मासुसँग खानु पर्ला, माछासँग, माछा अथवा फ्री रेन्ज युकेको लोकल युके कुखुरा
ए घट्टामा घट्टा र झाँक्री एउटै हो नि।
है, कस्तो मिठो छ अरे
मिलो पकाउँदा फेरि अलिक ऊ खाइदिनु रहेछ क्या तातोले, तर फेरि पनि गाउँको हो नि, गाउँकै हो।
है। आज त्यही घट्टामा पिसेको खानु पऱ्यो, म त कहिले खाएको छैन नि त घट्टामा पिसेको, खानु पऱ्यो भने त दुइटा पोका छ कि, एउटा आमाजी काइँली आमाजीले पठाइदिनु भएको, अनि त्यो एउटा पोका चाहिँ यत्रो यत्रो दुइटै उता उता पोका रहेछ। अनि म त कन्फ्युज भयो कुन हो कुन हो होइन, त्यो घान्द्रुकबाट पठाइदिनु भएको दिदीले। अनि ठुलो दिदीलाई फोन गरेर सोध्छु भनेको त अनलाइनमा रहेछ क्या, अर्कै बिजी रहेछ फोनमा। अनि पकाएँ, यही होला दिदी।
त्यसपछि कोदालो लिएर खाने
किनभने के अरे दिदीले भन्नुभएको थियो कि कालो छ पिठो, कालो भएको चाहिँ भन्नुभएको थियो, त्यो पनि सोधौँ भनेर। अनि यो चाहिँ अलि सेतो सेतो थियो कि, अनि यो काइँली दिदीले पठाइदिनु भएको होला।
थाहा छ जे कुरो नि यो लेखा लेखातिर बनाएको कुरोहरू के खाना फरक पर्छ कि कुन किन टेस्ट अलग अलग कि मिठो कि।
अनि गाउँतिर पहिला पहिला हामी मामा घर आजीहरू घर जाँदा त खाँदाखेरि त्यो टेस्ट हेर्नु न कस्तो मिठो हुने कुखुराको मासु।
त्यही त नि,
कहाँ अहिले जस्तो यति प्याज, यस्तो थरी थरी मिट मसला भन्ने कहाँ थियो त्यो जमानामा, कस्तो मिठो हुन्थ्यो त्यो बोडी सिमीहरू गाउँको तरकारी कस्तो कस्तो मिठो हुन्थ्यो।
खानेकुरै
आमाको मामा घरमा क्या जाँदा, मेरो मामा घर जाँदा आजीहरू, मेरो ठुलोबाहरू त अब बाबाको साइडको सबै मधेसतिरै हुनुहुन्छ नि त।
माथि माथि देखाउँ किनभने त्यो चिसोमा परेको भएर क्या।
जेठा बाको छोरी मात्रै, छोरा बुहारी हुनुहुन्छ, दाइ बितिसक्नु भयो, बुढी हुनुहुन्छ। कहिले कहिले जान्थ्यौँ क्या, प्रायः जसो हामी सानोमा चाहिँ मामै घर जान्थ्यौँ क्या।
पानी हेर न, मधेसको पानी तातो वलल्ल हुन्छ है।
त्यो झन् त्यो के हो कल, चापाकलको त अमी कति नमिठो होइन।
आम्मामा चापाकलको गाउँतिर गयो भने पानी है, धारा पानी चिसो जति खायो उति मिठो।
गाउँको कस्तो मिठो हुन्छ है।
गाउँको पानी मिठो हो क्या। भात ल्याएर खाऊ न।
भयो।
अरे हो, आज त रिवाज चौधरी त
अहिले उयो गरेको क्या डाइटिङ, वेट बढेछ कि 3 किलो, 72तिर 75 पुगेछु।
डाइटिङ। ए त्यस्तो फेरि जम्मा।
अब त पार्टी पार्टी, अब समर लायो खाँदै हिँड्छौँ है, पार्टी पार्टी छ, कति मोटाउने अब, त्यसै त मान्छे मोटी।
ए
ल यति भन्दै मेरो बुढो खाँदै हुनुहुन्छ, बुढो त अब अझै टाइम लाग्छ भिडियो, आज चाहिँ थोरै थोरै
म स्लो खाने धेरै खाने, स्लो खाने धेरै खाने।
छिटो थोरै समयमा मेरो ढिलो सिद्धियो। यति भन्दै आजलाई बिदा चाहन्छु है। फेरि नयाँ हुन्छ भने लाइक सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोलाई माया गरिदिनु होला, अन्तिमसम्म हेरिदिनु हुने मेरो सम्पूर्ण भ्युवर्सहरूलाई धेरै धेरै thank you. Bye bye.
हजुर, मेरो पनि नमस्कार हजुर।